आज हामी एउटा यस्तो घटनाको बारेमा कुरा गर्दैछौँ जसले यति बेला पुरै नेपाललाई हल्लाएको छ। यो हो इनिसा बिकोको केस र यो केससँगै उठेको न्यायको त्यो जोरदार माग।
सोच्नुहोस् त, एक 16 वर्षकी किशोरी जंगलमा मृत अवस्थामा भेटिन्छिन्। सुरुमा के भनियो? आत्महत्या। तर के साँच्चै त्यही हो त? कि सत्य अर्कै छ जसलाई लुकाउने प्रयास भइरहेको छ? हो, यही एउटा प्रश्नले आज पुरै देशलाई सोच्न बाध्य बनाएको छ।
ल, अब सुरुवातै हेरौँ। आखिर यो सबै सुरु कहाँबाट भयो? त्यो रहस्यमय मृत्यु जसले यति धेरै प्रश्नहरू खडा गर्यो।
यो घटना हो नेपालको सुर्खेत जिल्लाकी केवल 16 वर्षकी किशोरी इनिसा बिकोको। सोच्नुहोस् त, 16 वर्ष, सपना देख्ने उमेर, तर उनको जीवनको कथाले एकदमै दुखद मोड लियो।
उनको शव एउटा जंगलमा भेटियो र यो खबर बाहिर आउने बित्तिकै सुर्खेतमा मात्र होइन, देशैभरि एउटा तरङ्ग फैलियो। मान्छेहरूको मनमा अनेक प्रश्न र चिन्ताहरू उब्जिन थाले।
अब कुरा के भयो भने घटना जसरी घट्यो र त्यसपछि जे जे देखियो त्यसले धेरै प्रश्न र शङ्काहरू जन्मायो। एकातिर प्रहरीको भनाइ छ, अर्कोतिर परिवारको आशंका। हो, यही दुई कुराको बीचको खाडलले गर्दा यो केस झनै रहस्यमय बनेको छ।
यहाँनिर दुईवटा बिल्कुलै फरक फरक कथाहरू अगाडि आए। एकातिर सुरुको अनुसन्धानले यो आत्महत्या हुन सक्छ भन्यो, तर अर्कोतिर इनिसाको परिवार र त्यहाँका स्थानीयले यो कुरा मान्नै तयार छैनन्। उनीहरूको दावी छ, यो आत्महत्या होइन, यो त अपराध हो।
परिवारले त घटनामा धेरै कुराहरू शङ्कास्पद छन् भनिरहेको छ र यी सबै शङ्काहरूले हामीलाई एउटै मुख्य प्रश्नमा ल्याएर छोड्छ, आखिर साँचो के हो?
र हेर्दा हेर्दै एउटा परिवारको दुःखको कुरा अब पुरै देशको चासोको विषय बन्यो, एउटा राष्ट्रिय अभियान जस्तै जहाँ हरेक नागरिक मिलेर न्याय मागिरहेका छन्। सामाजिक सञ्जालमा हेर्ने हो भने #JusticeForInisaBK, यो ह्यासट्याग एउटा आन्दोलन नै बनेको छ। यो खालि एउटा ह्यासट्याग मात्र होइन, यो त न्यायको लागि उठेको एउटा एकदमै शक्तिशाली आवाज हो। सोसियल मिडियामा चलेको अभियान होस् वा सुर्खेतमा नागरिकहरूले दिएको दबाब, अझ कति सामाजिक अभियन्ताहरू त घटनास्थलमै पुगेर सत्य खोज्दैछन्। तर यी सबैको माग एउटै छ, निष्पक्ष अनुसन्धान होस्।
अनि यो घटनाले हाम्रो सिस्टममाथि नै एउटा ठूलो प्रश्न उठाएको छ, होइन र? के हाम्रो न्याय प्रणालीले यस्ता संवेदनशील केसहरूमा पीडितलाई साँच्चै छिटो र निष्पक्ष न्याय दिन सक्ने क्षमता राख्छ?
हो, यति बेला सबैको मनमा आक्रोश छ, भावना छ, तर यो सबैको बीचमा सत्यसम्म पुग्ने एउटा मात्र भरपर्दो बाटो छ र त्यो हो कानुनी प्रक्रिया।
यस्तो अवस्थामा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले हल्ला र गलत सूचनाहरूको पछि लाग्नु भएन, बरु कानुनी प्रक्रियालाई नै विश्वास गर्नुपर्छ, किनभने।